इरानले युएलाई लक्षित गरी गरेको पछिल्लो हवाई आक्रमणमा परी एक नेपाली नागरिकले ज्यान गुमाएका छन्। संयुक्त अरब इमिरेट्सको रक्षा मन्त्रालयले आज जारी गरेको प्रतिवेदन अनुसार आक्रमणमा परी नेपाल, पाकिस्तान र बङ्गलादेशका एक एक जना गरी 3 जना विदेशी नागरिकले ज्यान गुमाएका छन्। युएका लागि नेपाली राजदूत तेज बहादुर छेत्रीले एक नेपालीको मृत्यु भएको जानकारी दिनुभयो। यद्यपि मृत्यु हुनेको परिचय भने नखुलेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री पौडेलले जानकारी दिनुभएको छ।
आउने क्रममा चाहिँ एकजना नेपाली र अरू पनि अरू देशका पनि मृत्यु भएको, तीनवटा मृत्यु भएको भन्ने कुराहरू हामीलाई त्यो दुःखद खबर प्राप्त भएको छ। यसमा थप बुझ्ने क्रम हाम्रो जारी छ, को कहाँबाट, को भनौँ न को नेपाली कहाँ कसरी हो भन्ने विषयमा।
अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि मध्यपूर्वमा तनाव बढेको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्या भएको छ। इरानले मध्यपूर्वका देशहरू साउदी, कतार, युएई लगायतका देशमा रहेका अमेरिकी सैन्य अखडाहरूमा आक्रमण गरिरहेको छ। यो आक्रमणको अशान्ति मध्यपूर्वमा फैलिँदा प्रत्यक्ष प्रभाव नेपालमा परेको छ। नेपालबाट खाडी देशमा जाने उडान रद्द भएका छन्। काठमाडौँ विमानस्थलमा यात्रुहरूको चाप बढेको छ। अमेरिका तथा इजरायलले आक्रमण गरेपछि प्रतिक्रिया स्वरूप इरानले साउदी अरब, संयुक्त अरब इमिरेट्स, कतार, जोर्डन र बहराइन स्थित अमेरिकी सैनिक अखडाहरूमाथि हमला गरेको छ। ती देशमा नेपालीको संख्या लगभग 17 लाख रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार इरानमा 10 जना नेपाली मध्ये 4 जना फर्किसकेका छन्। इजरायलमा 6500, इजिप्टमा 500 र ओमानमा 25,000 नेपाली नागरिक छन्। यस्तै कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदीमा 3,84,864, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबनानमा 1500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरी 17,29,288 नेपाली नागरिक रहेका मन्त्रालयले जनाएको छ। मध्यपूर्वी देशहरूमा विकसित पछिल्लो घटनाक्रमपछि नेपाल सरकारले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। अहिलेसम्म कति नेपाली अलपत्र छन् भन्ने जानकारी प्राप्त नभएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङले जानकारी दिनुभयो।
तत्काल चाहिँ त्यस्तो यस्तो अल्पत्र छ भन्ने खालको कुरो जानकारीमा आएको छैन। खास बरु हाम्रो चाहिँ हिजो के थियो भन्दा हिजो अचानक नै तपाईँको चाहिँ त्यो युद्ध सुरु भएको हुनाले हिजो चाहिँ जुन उड्न बाँकी जुन कामदार थियो, कामदारहरूलाई चाहिँ व्यवसायीले चाहिँ तपाईँको सुरक्षित रूपमा चाहिँ उहाँहरूलाई घर पठाएको अवस्था हो। त्यसले गर्दा यो खास हालसम्म चाहिँ यति अल्पत्र यहाँ यो देशमा यो भयो त्यो भयो भन्ने खालको एक्ज्याक्ट जानकारी आएको स्थिति होइन।
मध्यपूर्वमा रहेका नेपालीको अवस्थाबारे 24 घण्टापछि मात्रै बोलेको परराष्ट्र मन्त्रालयले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा उच्च प्राथमिकतामा राखिएको जनाएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले मध्यपूर्वमा रहेका नेपाली नागरिक सुरक्षित रहेको बताउनुभयो।
मध्यपूर्वमा रहेका नेपालीहरू सुरक्षित हुनुहुन्छ। मध्यपूर्व स्थित विभिन्न मुलुकमा रहेका 10वटा नेपाली नियोगहरू त्यहाँ रहेका नेपाली कम्युनिटीहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको अवस्था बुझिरहनु भएको छ र परराष्ट्र मन्त्रालयमा रिपोर्ट गरिराख्नु भएको छ। त्यसैगरी हाम्रा नियोगहरू मध्यपूर्वमा रहेका विभिन्न मुलुकका सरकार र आधिकारिक निकायहरूसँग सम्पर्क र समन्वयमा पनि हुनुहुन्छ।
मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका सहसचिव रामकाजी खड्काले प्रभावित क्षेत्रका लागि ट्राभल एडभाइजरी जारी गरिएको बताउनुभयो। सम्बन्धित देशहरूमा रहेका नेपाली दूतावास तथा नियोगहरूले पनि सूचना र सतर्कता सन्देश सार्वजनिक गरिसकेको उहाँले बताउनुभयो। त्यहाँ रहेका नेपालीको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको भन्दै मन्त्रालयले आपतकालीन उद्धारका लागि पूर्व तयारी सुरु गरिसकेको जनाएको छ। मुख्य सचिवको निर्देशनमा परराष्ट्र सचिवको संयोजकत्वमा सम्पूर्ण सरकारवाला निकायहरू सम्मिलित multi stakeholder emergency rescue team गठन गरिएको मन्त्रालयले जानकारी दिएको छ।
कमर्सियल फ्लाइट चाहिँ सुचारू नभएसम्मको लागि उहाँहरूले त्यो सुरक्षित रूपमा बस्नुभन्दा अरू उपाय त अहिले तत्काल चाहिँ देखिँदैन। त्यसो भएको हुनाले यो चाहिँ सम्बन्धित एयरलाइन्सहरूको जिम्मेवारीमा छ र यसको समन्वय चाहिँ पर्यटन मन्त्रालय र क्यानले गरिरहेको अवस्था चाहिँ देखिन्छ।
तनावका कारण हवाई उडान प्रभावित हुँदा गन्तव्यमा पुग्न नपाएका युरोप तथा अमेरिका जान मध्यपूर्वलाई ट्रान्जिट बनाएका कारण विमानस्थलमै रोकिएका र भिसा लागेर पनि उड्न नपाएका नेपालीको व्यवस्थापनका लागि सरकारले पर्यटन मन्त्रालय, एयरलाइन्स र वैदेशिक रोजगार व्यवसायीहरूसँग समन्वय गरिरहेको मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। यस्तो संवेदनशील अवस्थामा तत्कालका लागि जोखिमपूर्ण देशहरूमा जान श्रम स्वीकृति र एनओसी रोक्ने विषयमा पनि सरकारले छलफल अगाडि बढाएको छ। मन्त्रालयले मध्यपूर्वमा रहेका नेपाली सबै सुरक्षित रहेको जानकारी दिँदै कसैलाई नआत्तिन निवेदन गरेको छ।
यहाँबाट फ्लाइट गरेर ट्रान्जिटमा भएको जो चाहिँ युरोप अमेरिका, ती मुलुकभन्दा पनि युरोप अमेरिकामा जानको लागि गन्तव्यमा पुग्नको लागि जुन उडानमा जानुभएको थियो उहाँहरू ती क्षेत्रहरूमा चाहिँ रोकिनु भएको अवस्था छ। अब उहाँहरूलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुरा छ। यसको लागि चाहिँ कस्तो छ भन्दाखेरि सम्बन्धित निकायले त्यसमा काम गरिरहेको अवस्था छ। र यसमा चाहिँ के भनेदेखि अब यो नेपालीहरूकै सन्दर्भमा जो गएर त्यहाँ अब यहाँ चाहिँ यहाँबाट जान नपाउनु भएको र त्यहाँ एयरपोर्टमा पुगेर सम्बन्धित कम्पनीसँग पुग्नु नसक्नु भएको नेपाली नागरिकहरूको हकमा चाहिँ हाम्रो वैदेशिक रोजगार व्यवसायीहरू यहाँ नेपालबाट जसले पठाउनु भएको छ उहाँ र उहाँको बिजनेस पार्टनर उताको सँग चाहिँ समन्वय गरेर उहाँहरूले यसलाई चाहिँ समस्याको समाधान गर्नुहोला भन्ने अपेक्षा गरिएको छ।
रोजगारी, अध्ययन लगायतका काममा गएका नेपाली नागरिकका आफन्तमा त्रास देखिएको छ। विमानस्थल बन्द हुँदा अलपत्र परेका यात्रुको सहयोगका लागि नेपाली काङ्ग्रेसले हेल्प डेस्क सञ्चालन गरेको सभापति गगन कुमार थापाले बताउनु भएको छ।
युएईमा, दुबईमा, कुवेतमा रहनुभएको आफ्ना छोरा छोरीहरू सुरक्षित छन् कि छैनन् भन्नेतर्फ चिन्ता छ। त्यसैले हामी सबैले सबै ठाउँबाट हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू जो जहाँ छन् सुरक्षित रहन् भनेर एकपटक प्रार्थना पनि गरौँ, उनीहरूको लागि कामना पनि गरौँ। यो दुःख परेको बेलामा सहयोग गर्ने नेपालीहरूको स्वभाव हो। हामीले सरकारलाई पनि भनेका छौँ, हामी सबै सरकारको साथमा छौँ भनेर। र अहिले थुप्रै साथीहरू एयरपोर्ट आउनुभएको छ, अलपत्र पर्नु भएको छ। र अहिले हामीहरूले एउटा हेल्प डेस्क चलाएका छौँ। युवा साथीहरूले अहिले स्वयंसेवी भएर काम गरिराख्नु भएको छ। कोही साथीहरूलाई यातायातको व्यवस्था गरेर आफ्नो वासस्थान पठाइराख्नु भएको छ। कोही साथीहरू जो एक रुपियाँ पैसा पनि नलिकन बाहिर जाने भनेर आउनुभएको छ, उहाँहरूको लागि बसोबासको व्यवस्था गरेर राख्नु भएको छ।
खाडी मुलुक र इजरायल जाने कामदारका लागि श्रम स्वीकृति दिन स्थगित गरेको छ। मध्यपूर्वमा इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण उत्पन्न परिस्थितिका कारण सरकारले श्रम स्वीकृति प्रदान गर्न स्थगित गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि वैदेशिक रोजगारीमा जानेका लागि सम्पूर्ण श्रम स्वीकृति प्रदान कार्य स्थगित गरिएको जानकारी दिनुभयो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्दै आएको छ। सम्बन्धित देशमा जान विमानस्थलमा बसेका मानिसलाई सरकारले घर फर्किन अनुरोध गरेको छ। श्रम मन्त्रालयमा रहेको कल सेन्टर 24 घण्टा तयारी अवस्थामा राखिएको मन्त्री भण्डारीले बताउनु भएको छ। सरकारले तनाव बढ्दै गएको खण्डमा नेपालीको उद्धार गर्नुपर्ने अवस्थाको आए त्यसका लागि समेत तयारी अवस्थामा रहेको जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री बालानन्द शर्मा र श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीलाई बालुवाटारमा बोलाएर मध्यपूर्वको तनाव र नेपाली नागरिकको अवस्थाका विषयमा जानकारी लिनुभएको छ। इरानले खाडी मुलुकमा अमेरिकी सैन्य अखडामा प्रत्याक्रमण गरेपछि नेपाली पनि प्रभावित भएका छन्। यसबारे प्रधानमन्त्रीले मन्त्रीद्वयसँग ब्रिफिङ लिनुभएको हो। आजै मन्त्री परिषदको बैठक बसेर मध्यपूर्वको समस्या र चुनावी सुरक्षाबारे पनि छलफल भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क।